बदलिँदो जीवनशैली, खानपान र वंशानुगतका कारण आजभोलि मधुमेहका रोगी विश्वभर बढिरहेको पाइन्छ। वृद्ध वृद्धा मात्र नभई युवा तथा बालबालिका समेत मधुमेहको शिकार भइरहेका छन्। आजको यस भिडियोमा रहेर मधुमेह लाग्नुको कारण, लक्षणहरू र यसबाट बच्ने उपायहरूको बारेमा चर्चा गर्नेछौँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। रगतमा चिनीको मात्रा सामान्यभन्दा बढी देखिनुलाई मधुमेह अर्थात् चिनी रोग भनिन्छ। यो दुई प्रकारको हुन्छ, टाइप 1 र टाइप 2। कुनै कारणवश इन्सुलिनले राम्रोसँग काम नगर्दा यो रोग लाग्ने गर्छ। यसलाई व्यवस्था गरियो भने शरीरका विभिन्न अङ्गहरू जस्तै मृगौला, आँखा, मुटु आदिमा यसले असर गर्न सक्छ। मधुमेह अस्वस्थकर जीवनशैली र वंशानुगतका कारणले हुने गर्छ। सामान्यतया स्वस्थ मानिसहरूले खाली पेटमा रगतको जाँच गराउँदा सुगर लेभल 70 देखि 100 सम्म हुनुपर्छ। त्यस्तै खाना खाइसकेपछिको सुगर लेभल 70 देखि 140 भन्दा कम हुनुपर्छ। यदि कसैलाई खाली पेटमा जाँच गर्दा सुगर लेभल 126 भन्दा बढी र खानापछि 200 भन्दा बढी छ भने उसलाई सुगर भएको बुझिन्छ। अब हेरौँ मधुमेहका लक्षणहरू। मुख सुक्खा हुने, एकदमै तिर्खा लाग्ने, धेरै पिसाब लाग्ने, थकित महसुस हुने, खाना बढी रुच्ने, खुट्टा पोल्ने, खुट्टा झमझमाउने, आँखा धमिलो हुने, स्पष्ट नदेखिने, कुनै पनि घाउ निको हुन गाह्रो हुने, मुख र घाँटीभित्र बारम्बार घाउ भइरहने, अचानक तौल घट्ने, प्राइभेट पार्ट वरिपरि चिलाउने, पिसाब फेरेको ठाउँमा कमिला लाग्ने आदि लक्षणहरू मधुमेह रोग लाग्दा देखिन्छन्। अब हेरौँ बच्ने उपायहरू। मधुमेह एक गम्भीर रोग हो। यसले जीवनभर समस्या निम्त्याउन सक्छ। मधुमेहबाट पीडित व्यक्तिले स्वास्थ्यसँग सम्बन्धित धेरै समस्याको सामना गर्नुपर्ने हुन सक्छ। तर केही सावधानी अपनाएमा मधुमेहबाट बच्न सकिन्छ। मिठाई तथा गुलियो खानेकुरा नखाने, चिनी र कार्बोहाइड्रेटयुक्त खानेकुरा कम खाने, नियमित व्यायाम गर्ने, बिहान र बेलुका हिँडडुल गर्ने, पानी धेरै पिउने, मिठो सरबत र सोडा पदार्थ कम पिउने, सकेसम्म नपिउने, आइसक्रिम र क्यान्डी नखाने, तौल घटाउने र यसलाई नियन्त्रणमा राख्ने, धुम्रपान र मदिरा सेवन नगर्ने, उच्च फाइबरयुक्त आहार खाने, भिटामिन डी को कमी हुन नदिने, किनभने भिटामिन डी को कमीले मधुमेहको जोखिम बढाउँछ। प्रशस्त मात्रामा सागसब्जी खाने, नुन तथा नुनिलो खानेकुराको प्रयोग कम गर्ने, दिनमा कम्तीमा 2 देखि 3 लिटर पानी पिउने, चिल्लोको प्रयोग सकेसम्म कम गर्ने जस्ता विभिन्न कुरामा ध्यान दिने हो भने मधुमेहबाट बच्न सकिन्छ। अब हेरौँ यसको उपचार। मधुमेहका धेरै रूप हुन्छन्। यीमध्ये टाइप 2 सबैभन्दा सामान्य हो। स्वास्थ्य जीवनशैलीको साथमा मधुमेहको उपचारले यसका जटिलतालाई रोक्नका लागि मद्दत गर्न सक्छ। त्यस्तै टाइप 1 मधुमेहका बिरामीले औषधि र इन्सुलिन लिनुपर्छ, जसको मद्दतले उनीहरू आफ्नो अवस्था नियन्त्रण गर्ने प्रयास गर्छन्। दैनिक व्यायाम, सन्तुलित आहार, समयमै खाजा नास्ता र तौल नियन्त्रण गरेर टाइप 2 मधुमेहका लक्षणहरू बिना औषधि छुटकारा पाउन सकिन्छ। आफूलाई कुनै लक्षण देखिएमा नजिकैको स्वास्थ्यकर्मी वा चिकित्सकसँग परामर्श लिनुपर्छ। आफू खुसी वा इन्टरनेटको सहायतामा औषधि सेवन गर्नु हुँदैन। धन्यवाद।